श्रेयस्तनोति भव दुःख दवार्दितानाम। त्यो तपाईलाई के दिन्छ रे त भन्दा हेर्नु, आज जसरी म छु, म भएर भनेको होइन, म छु, मलाई मेरो गुरुको कृपा छ, तपाईँहरू हुनुहुन्छ, तपाईँहरूको मन मिल्यो, आज दाजुहरूले यो प्रयास गर्नुभयो या तपाईँहरूले प्रयास गर्नुभयो, यो कार्यक्रम भयो। अबको यो पुस्ता सकिएर जाला, यी केटाकेटीहरू छन्, यिनीहरूभन्दा पनि पछाडि अर्को पुस्ता आउँछ, यिनीहरू पनि ठुला हुन्छन्, यिनीहरूभन्दा साना पुस्ता हुन्छन्, तिनीहरू पनि ठुला हुनेछन्। के थाहा त्यो बेलामा यसै गरी यो धार्मिक कार्य गर्नुपर्छ, सबै काम सबैले असल चिन्तन राख्नुपर्छ, यो सोच बन्ला नबन्ला, यसरी यो दिन फेरि फर्केर आउला नआउला, यो मौका हो। त्यो हुनाले यस्तो सत्सङ्ग जब हामीहरूलाई कहीँ कहीँ कतै पनि थोरै मिल्दछ, यसले ठुलो उपलब्धि तपाईँ हाम्रो जीवनमा राखेको हुन्छ। अरू केवल सुन्नु पनि ठुलो कुरा होइन, त्यो पनि म भनिरहेको छु। सुन्नु, सुनेर के हुन्छ? अज्ञान हेतुकृत मोह मदान्धकार, अज्ञान हेतुकृत मोह मदान्धकार। अज्ञानताको कारणले के के हुन्छ? अज्ञानले हुने भनेको अँध्यारो हो। अज्ञानले अँध्यारो, अँध्यारोको एउटै कारण अज्ञानता हो। यो अँध्यारो भएको पनि अज्ञानता नै हो। अज्ञानता भनेको कस्तो अज्ञानता? सूर्य नारायण रूपी ज्ञान छैनन्, त्यही भएर यो अज्ञान हो। अथवा यसलाई अज्ञान किन भन्न सकियो, अँध्यारो किन भन्न सकियो? दिउँसो यो मण्डपभन्दा बाहिर एउटा घर थियो के, मैले भन्दा अब अहिले पनि छ होला, बुझ्नुभयो नि कुरा, बुझ्नुभयो छ कि छैन होला त्यहाँ घर? मैले छ होला किन भने त, छन् त छ, तर मैले देखेकै छैन कि अहिले। किन? यो अज्ञानता हो। अज्ञानताले भएको चिजलाई ढाक्दछ कि हजुर। जसरी धुलोले ढाकिएको ऐनामा आफ्नो आकृति देखिँदैन, धुवाले ढाकेको त्यो परालमा भित्र आगो देखिँदैन, त्यस्तै गरेर अज्ञानताले ढाकेको कारणले गर्दा वस्तु अँध्यारो भएर त्यहाँ भएको चिज देखिँदैन, भएको चिज थाहा हुँदैन। अज्ञानता के हो? अँध्यारो के हो? अज्ञानताको कारणले हुने चिज हो। अब हेर्नु है, त्यो अज्ञानतालाई हटाउने उपाय के त? हाम्रो मनमा अज्ञानता छ, तपाईँलाई थाहा छ। तपाईँलाई एउटा कुरा म भन्छु, हात उठाउनु ल, म सोधेको कुरा भन्दैछु, एकदम राम्रो कुरा सोध्दैछु, हाँसेर खितखित खितखित नगर्नु त्यहाँ, अहिले उठाएर सोध्छु म फेरि, दाँत देखाएर देखाउनु तर कुरा सुन्नु पनि, दाँतै लुकाउनु त बनाएन मैले। सुन्नु, म तपाईँहरूलाई भन्छु, यहाँमध्ये यतापट्टि पनि तपाईँहरू भन्नु त, तपाईँहरू मूर्ख हुनुहुन्छ, कसलाई खुसी लाग्यो भन्नु न? तपाईँ त कामै नलाग्ने मान्छे खत्तमै हुनुहुँदो रहेछ, कसलाई खुसी लाग्छ यसो भन्दा? तपाईँ बदमास हुनुहुन्छ, एक नम्बर कामै नलाग्ने बदमास हो तपाईँहरू भन्यो भने कसलाई खुसी लाग्छ? लाग्छ कसैलाई? लाग्दैन नि, होइन? ल ठिक छ। अब भन्नु त, सुख कसलाई चाहिएको हो? हात उठाउनु त अब इमान्दारीपूर्वक हो यसरी। त्यो यति भएपछि मलाई भयो। यता दाईहरूलाई, तपाईँहरूलाई दुःख कसलाई चाहिएको? छैन। सुख कसलाई चाहिएको? सबैलाई। ल धन्यवाद। मैले सुख र दुःख दिनलाई सोधेकै होइन क्या तपाईँहरूलाई, कारण छ, अलि ध्यान दिएर सुन्नुहोस् न भनेको कि कता कता ध्यान लाउनुहुन्छ, के सुनाऊ के सुनाऊ भनेर। मैले हजुरलाई सोधेको कारण यसको कुरा छ, अब बुझ्नु होला कुरा कस्तो राम्रो कुरा छ। मान्छे भक्त किन हुनुपर्छ, यहाँबाट पनि अलिकति कुरा खुल्छ। तपाईँ हामीलाई नि कसैले मूर्ख भनोस् अथवा त मूर्ख होस् भन्यो भने तपाईँ हामी मान्दैनौँ, म पनि मान्दिनँ। किन? हुनसक्छ म मूर्ख हुँ, पागललाई पनि त पागल होस् भन्यो भने रिसाउँछ के, उसलाई अलिअलि पनि चेतना छ भने ऊ रिसाउँछ। अनि मलाई दुःख पाए नि हुन्थ्यो, कसैले चाहँदैन, सबै सुख चाहन्छ। कारण के हो त भन्दा मैले अघि भनेको थिएँ, तपाईँ हामी कहीँ न कहीँ कतै न कतै कुनै न कुनै रूपमा सबैलाई के थाहा छ, हामी सुख चाहनेवाला हौँ, हामी ज्ञानी पनि हौँ, म राम्रो पनि छु। कपुरी क खरायो ख पढेको होइन, पढ्दै जाँदा म पढ्ने बेलामा के पढिन्छ? राम्रो म पढिन्छ किन होइन? हो कि होइन? कपुरी क खरायो ख गाई गोडे ग घर जस्तो घ गर्दै गर्दै गयो, अनि के भकारी भ राम्रो म हुन्छ। म चाहिँ जहिले पनि राम्रो हुँदो रहेछ के, कुरा बुझ्नु न। अरू चाहिँ नराम्रा भए पनि म चाहिँ जहिले पनि राम्रो हुन्छ।
किन भन्दा आफूले आफूलाई मान्छेले जहिले राम्रो देख्छ। यो एकदम सजिलो कुरा भन्दैछु। तपाई हामी सुख किन चाहन्छौँ? किनभने भगवानका हामी अंश हौँ। भगवान सुखको राशि हुनुहुन्छ। तपाई हामी मूर्ख होइनौँ। किन यो कुरा मूर्ख होस् भनेर भन्यो भने किन मान्दैनौँ? हामी परमात्माको अंश हौँ, परमात्मा ज्ञानको राशि हुनुहुन्छ। अनि फेरि ज्ञानको राशि भए त मान्छेले कहिले चोरी नगर्नुपर्ने, डकैती नगर्नुपर्ने, झुटो नबोल्नुपर्ने, फटाई नगर्नुपर्ने, सधैँ असल काम गर्नुपर्ने, जे पाए त्यही खान नहुने, जे पाए त्यही पिउन नहुने, जहाँ पाए त्यही जान नहुने, जस्तो पाए त्यस्तो बोल्न पनि नहुने हो कि होइन भन्नु त ज्ञानी हो भने फेरि किन गर्छ त भन्दा यो सबैको कारण हो अज्ञानता। अँध्यारो छ हाम्रो मनमा। यो अज्ञानताको कारणले गर्दा अन्धकार भएको छ। अज्ञानताका कारणले मोह हुन्छ, अहंकार हुन्छ, क्रोध हुन्छ, लोभ हुन्छ। यो सबै अँध्यारोतिर लैजाने चिज हुन्। हो, यो अँध्यारोलाई हटाउँछ केले? नियमित सत्सङ्ग, प्रवचन, भागवत, भजन, पुराण इत्यादि सुनेर नै हाम्रो मनको मैलो सफा हुँदै जान्छ। अरू धेरै चिज सुनिरहने पनि होइन के। हिजो आज त झन् कस्तो जमाना कति राम्रो आयो। बिहान उठ्यो, काम गर्न थाल्यो, एउटा चाहिँ मोबाइलमा, युट्युबमा, फेसबुकमा कसैको प्रवचन बजाइदियो भने प्रवचन सुनिरहेर कति राम्रा राम्रा कुरा सुन्न पाइन्छ नि हिजो आज, हो कि होइन? यसरी पनि सत्सङ्ग सुनिरहँदा तपाईँ हाम्रो जीवनमा हामीले सिक्ने, गर्ने, के गर्नु पर्दो रहेछ, के गर्नु हुँदैन रहेछ, यो कुरा सिकेर पनि धेरै मान्छेको जीवन परिवर्तन हुन्छ, हुँदै जान्छ। एकैचोटि कसैका जीवनमा चमत्कार छुमन्तर भनेर आउँदैन, पालै पालो आउने हो। बिस्तारै सबैभन्दा मान्छे पहिला के गर्छ? पहिला अलिअलि भजनतिर लाग्छ, खानपिन सुधार्छ मान्छेले। खानपिन सुधार्न जरुरी छ हजुर। तपाईँले जति भजन गर्नुहोस्, भजन गर्नुहोस्, कथा सुन्नुहोस्, तपाईँको खानपिन सुध्रिएन भने तपाईँलाई धर्म गर्ने चेष्टा तपाईँको बलियो हुँदैन। त्यही हुनाले आफ्नो खानपिन सुधार्नु पर्यो। अनि क्रमशः बिस्तारै अरू अरू आचार विचारहरू सुधार्दै सुधार्दै गएर अनि अरूलाई चित्त नदुखाउने, नराम्रो नबोल्ने, अरूलाई उल्लु नबनाउने, अरूको नठग्ने गर्दै गर्दै आफ्नो काम राम्रोसँग गर्ने, भगवानको चिन्तन पनि गर्ने, अनि एउटा असल जीवन जसले बितायो त्यसले परमात्मासँग आफूलाई जोड्न अरू केही धेरै गाह्रो काम तपस्या 100 वर्षसम्म अथवा 1 वर्षसम्म खाली पेट बसेर भगवानको के अरे तपस्या गरेर जङ्गलमा बस्नै पर्दैन। घरमै बसे पनि त्यो व्यक्तिको तपस्या सिद्ध हुन्छ, उसको कल्याण हुन्छ हजुर। धेरै कुरा राम्रो आफै भएर जान्छ। समस्या त हामी सबै अर्कालाई सुधार्न चाहन्छौँ। कस्तो कामै नलाग्ने त्यो मान्छे भन्यो, तपाईँ कस्तो, म कस्तो, कहिले हेर्ने आफूलाई? हामी सधैँ अर्काका कुरा गर्ने भयौँ, गर्दैनौँ आफ्नो कुरा, आफ्नो कमजोरी कहिले चिन्तन गर्दैनौँ। अनि अरूले म जस्तो त्यो पनि म मेरो जस्तै सोच्ने भइदिए हुन्थ्यो नि भन्छौँ। अरे त्यो म जस्तो सोच्ने भए त त्यो नै म भइहाल्थ्यो नि, के फरक हुन्थ्यो? एउटै व्यक्तिको एउटै आमाका गर्भबाट एकैचोटि जन्मिएका त्यो जोडा बच्चाहरू हुन्छन् नि, हैन, जुडुवा जुम्ल्या भन्छौँ नि, तिनका पनि सोच एउटै हुँदैनन्। अरू कसको खोज्ने? एउटै आमाका छाती पिएका सन्तानको सोच एउटै हुँदैन। कोही दिल्ली पुगेका छन्, कोही बम्बई पुगेका छन्, कोही कहाँ फर्केका छन्, कोही कता फर्केका छन्, कोही के गरिरहेछन्, कोही के गरिरहेछन्, सबैको एउटै सोच हुँदैन। किन अरूलाई सुधार्ने? त्यही भएर आफूलाई हेर्ने हो। यो कसले दिन्छ? सत्सङ्गले, कथाले। त्यही हुनाले सुनेका हौँ। त्यो भक्ति ज्ञान र वैराग्यलाई जगाउनलाई भागवतको आयोजना भएको छ।